दर्शकहरू नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। सरकारका उपप्रधानमन्त्री विमलेन्द्र निधि भारत भ्रमण सकेर आज स्वदेश फिर्ता हुनुभएको छ। उहाँको भारत भ्रमणको सन्दर्भमा टिक्का टिप्पणीहरू जे जति गरे पनि अब दुई देश बीचको उच्च स्तरीय भ्रमण हुने लगभग पक्का पक्की नै भएको छ। अब भाद्र 30 गते प्रधानमन्त्री प्रचण्ड भारत भ्रमण जाने लगभग पक्का भएको छ भने त्यस लगत्तै भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमण हुने तय भएको छ। यदि उपप्रधानमन्त्री विमलेन्द्र निधिकै कुरालाई आधार र विश्वास गर्ने हो भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नोभेम्बर 25 मा धार्मिक भ्रमणका लागि नेपाल आउने संकेत पनि गर्नुभएको छ। आशा गरौँ दुई देश बीचको यो सम्बन्ध सुदृढ र अझ नयाँ स्तरमा पुगोस्, तर देशको अवस्था पनि ठिक हुनु अति आवश्यक छ। अहिले देखिएको खास गरिकन मधेसी मोर्चाको तीन बुँदेको सवालमा सीमाङ्कनको समस्या ज्यूका त्यौं रहिरहँदा अब चुनावी माहौल तयार गर्न जसरी दलहरू तयार छन् ती अवस्था सिर्जना गर्न थुप्रा अडचनहरूलाई पार गर्नुपर्नेछ। कसरी सम्भव होला? मधेसवादी मोर्चाको अबको पोजिसन स्ट्यान्ड के हो र नेगोसिएसनमा जाँदा कहाँसम्म उहाँहरू पछाडि हट्न तयार हुनुहुन्छ, अथवा नेकपा एमाले संविधान संशोधनमा आफ्ना स्ट्यान्डलाई एक स्टेप पछाडि हट्दै सहयोग र समर्थन गर्न तयार होला त भन्ने सवाल उत्तर खोज्दैछौँ हामी। हामीसँग आजको कार्यक्रममा हुनुहुन्छ तराई मधेस लोकतान्त्रिक पार्टीका उपाध्यक्ष बिर्खेश चन्द्र लालजी, उहाँलाई स्वागत गरौँ। बिर्खेशजी, स्वागत गर्न चाहे।
नमस्कार।
अहिले खास गरिकन मधेसी मोर्चाका सबै नेताहरूबाट एउटा एकै किसिमको लगभग स्वर हामी सुन्न पाएका छौँ। त्यो स्वर हो, हाम्रो तीन बुँदे सहमति कार्यान्वयन भएन भने हामी सरकारमा जाँदैनौँ। यसको अर्थ यो हो, कता कता मधेसी मोर्चाका नेताहरूलाई सरकारमा जाने चाहनाको पनि प्रस्फुटन हो, तर त्योभन्दा अगाडि एउटा तर्कसहित, एउटा स्ट्यान्डसहित र आफ्नो एजेन्डासहित हाम्रो माग पुरा गरिदिनुहोस्, हामी सरकारमा आउन तयार छौँ भन्ने तर्क गरिराखेका हो।
मलाई लाग्दैन, मलाई लाग्छ के भनेदेखि जुन दृष्टिकोणबाट हामी हेर्छौँ त्यस्तै त्यस्तै लाग्नु स्वाभाविक हो। तर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको संस्थागत निर्णयले र नेपाली काङ्ग्रेस र माओवादी केन्द्रसँग संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको भएको तीन सूत्रीय सहमतिले एउटा कुरा चाहिँ के स्पष्ट छ भने सरकारमा भाग लिने कुरा अहिले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको लागि विचारणीय सवाल नै छैन। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले दुईटा कुरा मात्रै गरेको छ। एउटा कुरा के भनेदेखि कि काङ्ग्रेसलाई र माओवादी केन्द्रलाई सरकार बनाउन सघाएको छ। यहाँहरूलाई जानकारी नै होला कि हामी आफूलाई सत्ता पक्षमा पनि समावेश गरेका छैनौँ। हाम्रा सभासदहरू हाम्रा सांसदहरू विपक्षको पङ्क्तिमा बसिराखेका छन् र अहिले सरकार बनाउन हामीले सघाएको मात्र हो र त्यो पनि यस शर्तमा सघाएको हो कि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको आह्वानमा सम्पूर्ण देशभरि नै जुन एउटा आन्दोलन फैलियो मधेसी आदिवासी जनजातिको, त्यसका मुद्दाहरूको सम्बोधन हुन्छ भन्ने वाचा गराएर हामीले सरकार बनाउन सघाएका हौँ।
हो, तपाईँले भनेको कुरा ठिक हो। यदि तीन बुँदेलाई आधार मान्ने हो भने बुँदा नम्बर 1 आन्दोलनको ताका घाइते भएका, शहीद भएकाहरूलाई तिनीहरूलाई सहयोग उपलब्ध गराउने, क्षतिपूर्ति दिने र शहीद घोषणा गर्ने र आन्दोलनको समयमा झुट्टा मुद्दा लगाइएकालाई फिर्ता गर्ने।
शहीद घोषणा गर्ने।
दोस्रो मुद्दा थियो सङ्घीयताको सवालमा देखिएको समस्यालाई सबैलाई समेटेर समाधान गर्ने। अनि तेस्रो मुद्दा थियो प्रधानमन्त्री निर्वाचनमा तपाईँहरूले प्रचण्डजीलाई मतदान गर्ने। पहिलो र दोस्रो त तपाईँहरूले लगभग चाहिँ पुरा भयो जस्तो देखियो।
केही कुराहरू प्रोसेसमा होलान्, तर 3 नम्बरका बुँदालाई चाहिँ अहिलेसम्म टच गर्न नसकेको अवस्थामा मधेसी मोर्चाकै नेताहरूबाट यो सवालहरू, यो प्रश्नहरू बारम्बार आयो। सरकारको जिकिर तपाईँहरूले 3 बुँदेमा नगरे पनि तपाईँहरू भन्दै हुनुहुन्छ हाम्रो 3 बुँदे माग पुरा नहुन्जेलसम्म हामी सरकारमा जाँदैनौँ, अथवा सरकारमा जाने चाहना त रहेछ नि त।
होइन, सरकारमा जाने चाहना वा हुनु वा नहुनुको सवाल नै यहाँ छैन। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको जुन स्पष्ट निर्णय छ त्यो निर्णयलाई हामीले चाहिँ हेर्नुपर्छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले स्पष्टसँग 1 नम्बर बुँदामा सरकारले सरकारको तहबाट नै तुरुन्त पुरा हुने मागहरूको सम्बोधन गर्नुपर्छ, जस्तै शहीद घोषणा गर्ने, मुद्दाहरू फिर्ता लिने, घाइतेहरूको समुचित उपचारको व्यवस्था गर्ने, क्षतिपूर्तिहरू दिने आदि इत्यादि कुराहरू जुन छन् त्यो पनि अहिले सम्पूर्ण रूपमा पुरा भइसकेको छैन। सरकारले शहीदको घोषणा गरेको छ, तर त्यसमा पनि केही नामहरू शहादत प्राप्त गरेका शहीदहरूको केही नामहरू छुटेको छ, सबैलाई थाहा भएकै कुरा हो र त्यसबारेमा पनि अहिले कुराकानी भइ नै रहेको छ र त्यो कुराकानी औपचारिक तहमा जान सकेको छैन, तर अनौपचारिक रूपमा भइरहेको छ। गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यूको भारत भ्रमणको कारणले गर्दाखेरि त्यो चाहिँ त्यसमा चाहिँ के हुने हो त्यो अन्तिम निष्कर्षसम्म गएको छैन। छानबिन आयोग पनि अध्यक्षको नामको घोषणा मात्र भएको छ, छानबिन आयोगले पनि पूर्णता प्राप्त गरेको छैन, त्यसको टिओआर निश्चय भएको छैन। त्यस कारणले 1 नम्बर बुँदा पनि अहिले चाहिँ त्यो पुरापुरी तपाईँले भन्नुभयो मागहरू सम्बोधन भएको देखियो, त्यो चाहिँ भएको होइन र मुद्दाहरू फिर्ता लिने सन्दर्भमा पनि सरकारले अहिलेसम्म निर्णय गरिसकेको छैन भने त्यसपछि जुन अन्य राजनीतिक मुद्दाहरू छन् ती राजनीतिक मुद्दाहरूको सम्बोधनका निमित्त सहमति बनाउनु र संविधान संशोधन गर्नु भन्ने चाहिँ हाम्रो दोस्रो बुँदामा जुन छ
के कनेक्सन के हो ब्रिकेशजी, मलाई भनिदिनुहोस् न। तपाईँकै मोर्चाका शीर्षस्थ नेताहरू यो शब्द प्रयोग गरिरहँदा सरकारमा जाने हाम्रो योजना छैन, तर सन्दर्भ शब्दहरूलाई खेलाउँदैछु म, अरू केही होइन। इन्टेन्सन एउटा होला नि, केही होला नि, भित्र नेता हो वा पार्टी हो, सरकारमा जानु त्यो नयाँ नौलो कुरा हुँदै होइन होला, तर सन्दर्भ जोडिँदै आएको छ। हाम्रो 3 बुँदे माग पुरा भयो भने हामी सरकारमा जाने सङ्केत हो भन्छौँ हामी। यो भनिराखेका छैनन् कि हामी 3 बुँदे पुरा भए पनि हामी सरकारमा जाँदैनौँ, 3 बुँदे पुरा नहुन्जेलसम्म हामी सरकारमा जाँदैनौँ, अथवा 3 बुँदे पुरा भइसकेपछि हामी सरकारमा जान तयार छौँ भन्न खोज्या हो नि त।
त्यो आफ्नै हिसाबले अर्थ लगाउनु अर्कै कुरा हो। तर म स्पष्ट के गर्न चाहन्छु भने सरकारमा जाने कुरा अहिले हाम्रो निमित्त विचारणीय नै छैन। तर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले सङ्घीय गठबन्धनले उठाएका मुद्दाहरूको सम्बोधन भइसक्छ र देशमा राष्ट्रिय सहमतिको वातावरण बन्दछ भने त्यसपछि यस मुद्दामा पनि विचार होला। तर अहिले यो हाम्रो निमित्त महत्त्वपूर्ण छैन, हामी यतातिर अलिकति पनि ध्यान दिएका छैनौँ। र यो कुराकानीको सन्दर्भमा अब कसैले कुनै प्रश्न सोध्ने अवस्थामा चाहिँ नि उहाँहरूको के कस्तो जवाब आउँछ त्यो अर्को कुरा हो। तर वास्तविक तथ्य यही हो कि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र सङ्घीय गठबन्धनका तमाम नेताहरू बसेर यो 3 सूत्रीय जुन सहमति भएको छ त्यसमा सबैको सहभागिता छ, सबैले राम्रोसँग गृहकार्य गरेर चाहिँ यसलाई अगाडि बढाएका छन् र सरकार बनाउने कार्यमा जुन सघाउने काम हो त्यसमा पनि सबैको सहमति छ र सबैले यो पनि प्रतिबद्धता व्यक्त गरेका छन् कि जबसम्म हाम्रा मुद्दाहरूको सम्बोधन हुँदैन तबसम्म हामीलाई अन्य कुरा केही पनि देख्नु छैन। सरकारमा जाने कुरा त त्यसै जाओस्, त्यसै सन्दर्भमा त्यो उठ्छ। त्यसकारण अहिले म यहाँहरूसँग पनि र
झुटो तपाईँ स्पष्ट रूपमा हामीलाई अलिकति क्लियर बताउनुहोस् त, तमलोपाभित्र होस् वा सद्भावनाभित्र होस् वा फोरम लोकतान्त्रिकभित्र होस् वा सङ्घीय गठबन्धन मधेसी मोर्चामा रहेका दलहरूभित्र होस्, प्रत्येक दलभित्र दुई खेमा देखेको छ अहिले। एउटा सरकारमा जाने तर्क गरिराखेका छन्, एउटा सरकारमा कुनै पनि हालतमा जानुहुन्न भन्ने तर्क गरिराखेका छन्। यो चाहिँ के हो?
अरू पार्टीको त म अब त्यति गहराइसम्म म गएको छैन, तर जहाँसम्म तराई मधेस लोकतान्त्रिक पार्टीको कुरा छ, हाम्रो पार्टीभित्र सम्पूर्ण एकता छ, कुनै खेमा छैन र अहिले कसैले पनि सरकारमा जाने कुराको चर्चासम्म हाम्रो पार्टीमा चाहिँ भइरहेको छैन र हामीलाई फुर्सद पनि छैन। हामी यी कुराहरूमा ध्यान दिने आवश्यकता पनि छैन। हामी चाहन्छौँ शहादत प्राप्त गरेका सबै शहीदहरू ससम्मान शहीद घोषित हुन्, घाइतेहरूको उपचार होस्, आन्दोलनकारीहरूमाथि दायर गरिएका मुद्दाहरू फिर्ता लिउन् र त्यसपछि जुन आन्दोलनकारीहरूको र जनताको भिजिलान्तेहरूबाट जुन सम्पत्तिको नाश गरिएको छ, लुटपाट भएको छ, त्यसको क्षतिपूर्ति सरकारले दियोस् र आन्दोलनको क्रममा जुन हिंसा, अत्यधिक बल प्रयोग भयो र जुन घटनाहरू घटे र ती घटनाहरूको बारेमा सत्य तथ्यको जानकारी, किनभने एकदम गलत प्रचारहरू भएका छन्, त्यसकारण हाम्रो भनाइ चाहिँ के थियो भने निष्पक्ष छानबिन आयोग बनिनुपर्छ।
तपाईँहरू त खुसी हुनुभयो होला नि त। अहिले भर्खरै चाहिँ विमलेन्द्र निधिजी दिल्ली जानुभएको थियो। दिल्लीको पनि एक किसिमको चाहिँ तपाईँहरूले उठाउँदै आउनुभएको मागप्रति चाहिँ सकारात्मक शब्दहरू प्रयोग भएको देखियो। सीमाङ्कनको समस्या समाधान गर्नुहोस्, सबैलाई एकजुट गर्नुहोस्, सबैलाई चाहिँ एकोमोडेट गरेर लानुहोस् भन्ने भारतको पनि तर्क रहिरहँदा यहाँहरूको जेन्युन इस्यु अझ पनि फ्लोरमा आइसकेको हुनाले यो चाहिँ अझ चाहिँ तपाईँहरूको चाहिँ माग चाहिँ सशक्त भएर आएको हो।
बिल्कुल हाम्रो माग किनभने न्यायोचित छ, हाम्रो माग जेन्युन छ, हामीले सत्यको आग्रह गरेका छौँ। त्यसकारणले भारतले पनि र दुनियाँबाट हामीलाई चाहिँ समर्थन प्राप्त भइरहेको छ र त्यसमा हामीलाई चाहिँ खुसी लागेको छ र भारतीय नेताहरूले यो जायज मागहरू पुरा गर्नुपर्छ भनेर चाहिँ उहाँहरूको अभिव्यक्तिबाट त खुसी लाग्नु स्वाभाविकै हो। म यहाँलाई यो पनि बताउँ कि हाम्रा उप प्रधानमन्त्री महराजी पनि चीन पनि जानुभएको थियो र जहाँसम्म हामीलाई जानकारी प्राप्त भएको छ कि चीनले पनि सबैलाई समेटेर अगाडि बढ्नुपर्छ, सहमतिको निर्माण गर्नुपर्छ भनेर भनेको छ। यसलाई पनि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले, सङ्घीय गठबन्धनले आफ्नो जायज मागहरूप्रति दुवै छिमेकीको, महत्त्वपूर्ण छिमेकीको समर्थन छ भन्ने कुरा चाहिँ ठानेको छ र यसबाट खुसी हुने स्वाभाविकै हो।
कस्तो यो कस्तो संयोग हो, चीनले पनि आन्तरिक समस्या समाधान गर्नुहोस् भनिराखेका छन्, भारतले पनि आन्तरिक समस्या समाधान गर्नुहोस् भनिराखेका छन्, प्रधानमन्त्रीज्यूले पनि आन्तरिक राष्ट्रियतालाई बलियो गरेर आन्तरिक समस्या समाधान गर्छु भनिराख्नु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीज्यू पनि सही मुद्दामा यदि देश र जनताको पक्षमा छ भने हामी संविधान संशोधन गर्न सघाउँछौँ भनिराख्नु भएको छ। शेरबहादुर देउवा पनि भन्दै हुनुहुन्छ संविधान संशोधन नगरिकन यो देशमा निर्वाचन हुन सक्दैन, निर्वाचन भएनन् भने यो देशमा संवैधानिक सङ्कट उत्पन्न हुन्छ भनिराखेका छन्। तर कस्तो, कुन चाहिँ सही हो कुन चाहिँ गलत हो भने कसैले अहिलेसम्म फ्लोर गरिसकेका छैन।
हो, यही कुरा हो, यो सही कुरा हो। र हामीलाई एउटा कुरामा खुसी लागेको छ कि अहिले चाहिँ नै हाम्रा मागहरू नै जायज हुन्, हामीले नै राष्ट्रिय मुद्दाहरूलाई उठाएका छौँ, त्यसको समाधान हुनुपर्छ र यो संविधान सर्वस्वीकार्य संविधान होइन, यसलाई सर्वस्वीकार सबैले स्वीकार्ने स्थिति बनाउनका निमित्त यो संविधानमा संशोधन गर्नुपर्छ भन्ने कुराको अनुभूति अहिले चाहिँ भइरहेको छ। एउटा खुसीको कुरा हो। तर जबसम्म यी काम सम्पन्न हुँदैन तबसम्म विश्वस्त भएर अगाडि बढ्न सकिन्न र यो जनताको एजेन्डा हो, त्यसकारण जनता सङ्घर्षमा उत्रिसकेको छ र यदि यो यसको सम्बोधन भएन, यसको समाधान निस्किएन भनेदेखि यो सङ्घर्ष जारी नै रहन्छ। र अहिले तपाईँले भने जस्तै हामीलाई पनि खुसी लागेको छ, उहाँहरूको मानसिकतामा परिवर्तन भइरहेको छ, त्यो मानसिकतामा परिवर्तन होस् र त्यो मूर्त रूपमा
मानसिकता हो वा तपाईँहरूले हिजोका दिनमा पनि यस्ता सहमति सम्झौता नगरेका होइनन् स्टेटसँग। 22 बुँदे 8 बुँदे त गर्नुभएको थियो, के पाउनुभयो? फेरि शहीद बनाउनु भयो मधेसी जनतालाई, फेरि पनि तपाईँहरू 3 बुँदे गर्नुभएको छ। योबाट भएन भने फेरि पनि तपाईँहरू जानुहुन्छ, ल है हाम्रो माग पुरा भएन, फेरि आन्दोलन गर्नुहुन्छ, फेरि 2 4 10 20 25 वटा शहीद बनाउनुहुन्छ। आखिर हरेक आन्दोलन सम्झौतामा गएर टुङ्गिएको छ, जनताले के पाए?
हरेक आन्दोलन सम्झौतामा गएर टुङ्गिन्छ, तर हाम्रो आन्दोलन जारी छ र अधिकारको आन्दोलन लामो हुन्छ, यसमा कति सङ्घर्ष हुन्छन्, कति सम्झौता हुन्छन्। तर एउटै कुरा हामीले चाहिँ बुझ्नुपर्छ के भनेदेखि कि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको आह्वानमा जुन आन्दोलन सुरु भयो त्यो कुनै एउटा पार्टीको आन्दोलन होइन, त्यो विभेदमा परेका जनताको आन्दोलन हुन् र यो राष्ट्रिय आन्दोलन हो र यो राष्ट्रिय आन्दोलनले आफ्नो स्वरूप लिइसकेको छ। मधेसी, थारू, आदिवासी, जनजाति, मुस्लिम सबै यसमा चाहिँ अगाडि आइसकेका छन्।
त्यस कारणले यो कुराबाट हामी चाहिँ आशंकित हुनु कि अब सम्झौता भइहाल्छ, जनताले सम्झौता गर्दैन, कुनै व्यक्तिले सम्झौता गर्न सक्छ, राजनीतिक दलले सम्झौता गर्न सक्दछ र जनताले सम्झौता कहिले पनि गर्दैन। जनताको एजेन्डासँग कुनै सम्झौता हुँदैन।
प्रष्ट रूपमा प्रष्टै भाषा प्रयोग गरेर मैले यदि तपाईँहरूलाई आरोप लगाएँ भने के आरोप लगाउँछु भने मधेसी नेताहरूलाई कता कता सरकारमा जाने इच्छा हुँदा हुँदै पनि जनताको यस्तो चाप र यस्तो चाहिँ तपाईँहरूमाथि प्रेसर छन् ग्राउन्डबाट, तपाईँहरू सरकारमा जानु भने ठिक हुँदैन है, गाउँ छिर्न दिन्न है भने डरले नै त अहिलेसम्म रोकिनु भएको छ नि। होइन भने त सरकारमा मन्त्री पदको शपथ ग्रहण गर्नका लागि कतिपय नेताहरू त तयार हुनुहुन्थ्यो।
एउटा कुरा के छ भने कुनै व्यक्ति तयार हुनुहोला, तर एउटा कुरा तपाईँले भन्नुभयो मलाई धेरै धेरै खुसी लाग्यो कि डरले भए पनि, स्नेहले भए पनि, विश्वासले भए पनि, प्रेमले भए पनि हामी जनताको भावनासँगै छौँ र यही कुरा रहिरहोस्। जनताको प्रेरणा, जनताको भावना, जनताको इच्छा अनुसार अहिलेका जुन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र सङ्घीय गठबन्धन अगाडि बढिरहोस्, यो नै सबभन्दा ठुलो कुरो हो र यसले नै देशलाई समाधान दिन्छ।
तपाईँहरू हिजो आन्दोलन गर्दाखेरि भन्दै हुनुहुन्थ्यो सरकारलाई, स्टेटलाई, यसपालि भएन भने कहिले पनि हुँदैन। अहिले तपाईँहरूलाई त्यही कुरा भन्दैछन् मधेसका जनताले, यसपालि तिमीहरू चुक्यो भने भेट्लास् है भन्दैछन्।
हामी मधेसका जनतालाई पनि भन्यौँ, यो यसपालि भएन भने कहिले पनि हुन सक्दैन। यो लडाइँ अधिकारको लडाइँ जुन हो त्यसमा एउटा ठुलो षड्यन्त्र भएको छ र यदि हामी अहिले चुक्यौँ भनेदेखि पछि हामी यो कुरालाई प्राप्त गर्न सक्दैनौँ। खुसीको कुरा यो हो कि जनता आफै खडा भएको छ र यो कुरालाई बुझेको छ। यो त खुसीको कुरा भयो नि।
अलिकति फरक प्रसङ्ग जोडे, त्यसो भए प्रचण्डजी भाद्र 30 गते दिल्ली जाँदै हुनुहुन्छ।
हजुर,
उहाँ दिल्ली जानुभन्दा अगाडि नै संहिताको सवालमा, संविधान संशोधनको विषयमा एउटा निर्क्योल र एउटा ठोस चाहिँ केही डिसिजन आउने सम्भावना देख्नुहुन्छ तपाईँ?
होइन, एउटा कुरा के छ भनेदेखि कि छिमेकी मुलुकहरूसँग र संसारभरिका मुलुकहरूसँग नेपालको राम्रो सम्बन्ध हुनु पर्यो। राजनीतिक स्वार्थका कारणले, आफ्नो अहमका कारणले, आफ्नो जिद्दीका कारणले देशसँग अरू मुलुकको सम्बन्धलाई बिगार्नु मलाई लाग्छ देशप्रतिको अपराध हो। र अहिले उहाँले जुन भ्रमण गरिराख्नु भएको छ त्यो भ्रमण सफल होस्, राम्रो सम्बन्ध बनोस् भन्ने कुरा चाहिँ हामी पनि चाहन्छौँ र हामी पनि त्यसका निमित्त शुभकामना व्यक्त गर्छौँ। तर एउटा कुरा के छ भने हाम्रो देशको समस्या आन्तरिक समस्या हो। यसलाई बाह्य समस्यासँग, बाह्य कुराहरूसँग सरकारले जोड्नुभन्दा, राज्यले जोड्नुभन्दा यो आन्तरिक समस्या हो। हामी सुरुदेखि नै भनिरहेछौँ यो आन्तरिक समस्या हो। केपी ओलीले पनि आफ्नो नेतृत्वमा भएको सरकारको बेलामा यसलाई जहिले पनि आन्तरिक समस्या भन्दा पनि बाह्य समस्या भनेर देखाउनु भयो। त्यसमा हाम्रो आपत्ति छ। यो आन्तरिक समस्या हो। प्रचण्डजी भ्रमण गर्नुहोस्, उहाँका भ्रमण सफल होस्, उहाँको कार्यकाल पनि सफल होस्, यसप्रति हाम्रो शुभकामना छ। तर हाम्रो मूल कन्सर्नको विषय के हो भने यो आन्तरिक समस्याको समाधान यदि उहाँले गरेर देशलाई राष्ट्रिय सहमतिमा पुर्याउन सक्नुभयो भने राष्ट्रिय एकता मजबुत हुन्छ, राष्ट्रियता मजबुत हुन्छ, अनि मात्रै उहाँ सफल मानिनुहुन्छ।
हो, तपाईँ यो भन्दै हुनुहुन्छ प्रचण्डजीको भारत भ्रमण र यहाँको आन्तरिक राजनीति एक अर्काका परिपूरक होइनन्, फरक फरक विषय हो।
मेरो भनाइ के छ भने यो मूल त आन्तरिक समस्या हो। यो आन्तरिक समस्याको आन्तरिक रूपमा समाधान हुनुपर्छ, आन्तरिक सहमति चाहिँ बन्नुपर्छ र त्यो आन्तरिक सहमति बनाउनका निमित्त जे जति गर्नुपर्छ त्यो सबै ठिक छ। हामी आफ्नो मुद्दा उठाएका थियौँ, दुनियाँभरिबाट हामीलाई समर्थन छ, त्यो समर्थनबाट हामी खुसी भएका छौँ, त्यसको दबाब पनि होला। तर हामी चाहिँ नि यसलाई बाह्य समस्या बनाउन चाहँदैनौँ। हामी यो आन्तरिक समस्या हो, यसलाई पहिले यहाँ समाधान गर्नुपर्छ, हामीसँग समाधान गर्नुपर्छ।
यो त चाहना भएन, तर वास्तविकता त बाहिरको पनि यहाँनिर इन्ट्रेस्ट र बाहिरको पनि चाहिँ यहाँ सहयोग र समर्थन बिना त सम्भव नहुने रहेछ।
बिल्कुल सहयोग र समर्थन जायज कुराको निमित्त हामीले दुनियाँलाई आग्रह गरेका थियौँ। भारतले पनि हामीलाई समर्थन गरेको छ र गर्ने पनि छ र भारतलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ कि भारत हामीसँग छ।
त्यही त दुईटै कुरा भन्नु, तपाईँले के भन्नुभयो, हाम्रो आन्तरिक समस्या हो तर चाहिँ भारत र चीनको सहयोग चाहिन्छ भन्नुको अर्थ के हो भने हाम्रो आन्तरिक समस्यामा आएर हामी बिच मिलेन, मिलाइदिनुहोस् न भन्नु खोज्नु भएको त हो नि।
हामी चीनलाई पनि हामी चीनलाई हाम्रो भनाइ मिलाइदिनुहोस् भन्नुभन्दा पनि यो त सरकारले नै भारतमा यसभन्दा पहिले परराष्ट्र मन्त्री र उपप्रधानमन्त्री कमल थापाजीले नन पेपर दिएर भारतलाई चाहिँ यो समस्या मिलाउन सहयोग गर भनेर भन्नुभएको हो राज्यकै तर्फबाट। त्यसलाई पनि हामीले स्वीकार गरौँ, त्यसलाई पनि हामीले स्वागत गरौँ र हामी चाहन्छौँ कि यो वास्तवमा मूलत आन्तरिक समस्या हो र यसको समाधान हामीले गर्नुपर्छ। बाहिरबाट हामी सहयोगसम्म लिन सक्छौँ, तर यो समस्याको समाधान देशभित्रै हुनुपर्छ। र म यहाँबाट पनि प्रधानमन्त्री प्रचण्डज्यूलाई यो आग्रह गर्न चाहन्छु कि आन्तरिक रूपमा गृह कार्य गर्नुहोस्, त्यसमा गम्भीरता लिनुहोस्, त्यसमा व्यस्तता बढाउनुहोस् र यो समस्याको यहाँ समाधान गर्नुहोस्।
तपाईँहरूमाथि आरोप छ, तपाईँहरूलाई अहिले चाहिँ सत्यता के हो तपाईँ भन्नुहोला, तर वास्तविकता यो हो तपाईँहरूमाथि दबाब छ। प्रचण्डजी दिल्ली भ्रमण अगाडि नै मधेसी मोर्चाका नेताहरू सरकारमा सहभागी हुनुपर्दछ।
फेरि तपाईँले सरकारको कुरा गर्नुभयो, मैले भनिहालेँ हाम्रो संस्थागत निर्णय हो यो र एकबद्ध युनाइटेड निर्णय हो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका सबै घटकहरूका र सङ्घीय गठबन्धनका सबै घटकहरूका कि अहिले सरकारको कुरा हाम्रो निमित्त महत्त्वपूर्ण नै छैन। हामी यसबारेमा सोच्दै, हामी यसबारेमा
त्यो निर्णयमा टिकिराख्नुहुन्छ, त्यो निर्णयमा टिकिराख्न सकिन्छ? मोर्चाले त्यति ठुलो स्ट्यान्ड लिन सक्ने अवस्था छ?
म एउटा कुरा सबैले बुझ्नु पनि पर्छ, सबैले बुझ्नु पनि पर्छ र यो सही कुरा पनि यही हो, तथ्य पनि यही हो।
तपाईँ त्यो मोर्चाको एउटा चाहिँ
हाम्रो निमित्त यो सरकारमा जाने कुरा महत्त्वपूर्ण छैन, यो एजेन्डाको सम्बोधन महत्त्वपूर्ण छ। र एउटा कुरा म स्पष्ट गर्न चाहन्छु कि भारतले वा अन्य कुनै मुलुकले पनि हामीलाई कुनै किसिमको दबाब यस्तो दिएको छैन, न कुनै सम्झौता गर्न भनेर दबाब दिएको छ र खालि हाम्रो मुद्दालाई समर्थन गरेको छ भने पूर्ण रूपमा समर्थन गरेको हामी चाहिँ महसुस गर्छौँ। त्यसकारण त्यस्तो कुनै दबाब छैन।
त्यो त बाहिर भन्ने कुरा भयो, तर हिजोका दिनमा संसदबाट बाहिर निस्केर तपाईँहरू सुशील कोइरालालाई पनि मतदान गर्न आउनुभएकै थियो।
त्यस्ता सोच्ने
त्यो चाहिँ तपाईँहरू आफ्नै स्वेच्छाले त आउनुभएको हुँदै हुँदैन, त्यति बेला हुनुहुन्न थियो। दोस्रो पटक पनि प्रचण्डजीलाई मतदान गर्न आउनुभएकै थियो।
पूर्व प्रधानमन्त्री केपी ओलीको अभिव्यक्ति, केपी ओलीको कार्यशैली र उनका क्रियाकलापले यो साबित गरिसकेको छ कि मधेसी मोर्चाले सुशील कोइरालालाई भोट दिनु गलत थिएन, त्यो जरुरी थियो र हामी त्यस पक्षमा चाहिँ उभिनु पर्थ्यो। त्यस्ता प्रवृत्तिको विरुद्धमा, त्यस्ता शैलीको विरुद्धमा, मधेस र मधेसीलाई अपमान गर्ने अभिव्यक्तिहरूको विरुद्धमा, केपी ओलीको विरुद्धमा हामीले उत्रिनु पर्थ्यो र हामी उत्र्यौँ। सुशील कोइरालालाई हामीले मत दियौँ। सुशील कोइरालाजी सफल हुनु भएन, त्यो आफ्नै कुरामा छ, तर हामी आफ्नो स्ट्यान्समा थियौँ र अहिले पनि हामीले चाहिने केपी ओलीको विरुद्धमा नयाँ सरकार बनाउँदाखेरि हामीले सघाएका छौँ। हाम्रो स्ट्यान्समा कुनै परिवर्तन आएको छैन।
तपाईँहरूको स्ट्यान्ड थियो वा कतैबाट इम्पोर्टेड स्ट्यान्ड थियो त्यो?
अब त्यो कोही मान्छे यदि मानुस त्यस्तो सोच्नुहुन्छ र भ्रममा रहनुहुन्छ भनेदेखि हामी त्यसलाई केही पनि भन्न सक्दैनौँ,
होइन, मैले व्यक्तिगत रूपमा सोच्ने कुरा भन्दा पनि आम बुझाइ चाहिँ त्यो त हो नि।
होइन। यदि यस्तो हो भनेदेखि यो भ्रमपूर्ण कुरा हो, यसबाट हामी मुक्त हुनुपर्छ।
अब फरक कुरा गरौँ न। अब तपाईँहरूले भन्या जस्तै, तपाईँहरूले खोज्या जस्तै वा तपाईँहरूले चाहे जस्तै मात्रै चाहिँ संविधान संशोधन हुने वा सीमाङ्कन हुने सवाल अझ पनि सम्भव छ?
एउटा कुरा के छ भने हाम्रा मागहरू जायज माग हुन् र जायज माग भएको हुनाले अहिलेसम्म
त्यो त भन्दै आउनु भएको छ। अनि तपाईँहरू पनि जायज माग भन्दै हुनुहुन्छ होइन? एमाले पनि जायज मागमा सहमति गर्छ, तर नाजायज माग के हो भने उहाँहरू पनि भन्नुहुन्न, तपाईँहरू पनि भन्नुहुन्न।
एउटा कुरा के छ भनेदेखि कि म अहिलेसम्म हामीले प्रस्तुत गरेका
तपाईँहरू सबै जायज भनिदिने अनि उहाँहरू चाहिँ नाजायज माग चाहिँ पुरा गर्दैन भन्ने, अथवा तपाईँहरूको नजरमा देखिएको सबै कुरा जायज हुने, उहाँहरू तपाईँहरूले उठाएका सबै कुरा नाजायज देख्ने,
जायज कुराहरू के के हुन् त्यो 11 सूत्रमा हामीले अगाडि सारिसकेका छौँ। त्यसमा नाजायज के हो अहिलेसम्म न काङ्ग्रेसले, न माओवादी केन्द्रले, न नेकपा एमाले, अन्य कुनै पनि पार्टीले यो नाजायज माग हो भन्न सकेको छैन, कुनै तर्क छैन।
सबैजना कम्बल ओढेर घिउ खाने काम गरिराखेका छन्। सबैजना यो विषयमा कम्बल ओढेर घिउ खाने काम गरिराखेका छन्, त्यही हो तर्क।
नाजायज भन्नेहरू कम्बल ओढेर घिउ खाइरहेका छन्।
तपाईँहरू पनि त्यसको बेनिफिट अफ डाउटको फाइदा लिँदै हुनुहुन्छ।
हामी त प्रष्ट छौँ, हामीले त
तपाईँहरू चाहनुहुन्छ एक्सपोज होस् एमाले कङ्ग्रेस माओवादी, अनि माओवादी कङ्ग्रेस एमाले चाहिँ मधेसी मोर्चा आफ्नो स्ट्यान्डबाट एक स्टेप पछाडि गइदियोस् भन्ने चाहिँ चाहना राखेका छन्। तर कोही पनि चाहिँ फ्लोरमा आएर ल यो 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 कुरा हुन्छ भन्ने कुरा चाहिँ भन्न सक्ने हैसियत कोहीसँग छैन।
एक वर्षदेखि हामी चाहिँ विकट आन्दोलनमा छौँ। मधेसी मोर्चा अहिलेसम्म पछाडि आएको छैन र पछाडि आउँदैन। यो कुरा सबैले बुझ्नुपर्छ। र हाम्रो नेपालीमा जुन भन्छन् नि, यस कुराको चेत भए, त्यही म भन्न चाहन्छु जुनसुकै सम्बन्धित पक्षलाई पनि, किनभने हाम्रा मागहरू एकदम जायज छन्, यो जनताको मुद्दा हो, त्यसकारण यसबाट पछाडि हट्ने कुरा नै आउँदैन।
अब त्यसो भए तपाईँहरूको संविधान संशोधनकै सवाललाई लिएर यदि भोलिका दिनमा संसदमा तपाईँहरू मिलेर कङ्ग्रेस र माओवादी मिलेर एउटा प्रस्ताव लानु होला, एउटा चाहिँ तपाईँहरू दस्तावेज एउटा डकुमेन्ट चाहिँ संसदमा लानु होला, तर त्यो पुरा गराउनका लागि तपाईँहरूको तर्फबाट एमालेलाई सहयोग गर्नको लागि के प्रयास हुँदैछ?
एउटा कुरा के भने तपाईँले अघि नै भनिहाल्नुभयो कि केपी ओलीजीको पनि शब्दहरूमा परिवर्तन आइरहेको छ, वास्तविकता उहाँले चाहिँ बुझिराख्नु भएको छ र संविधान संशोधनका निमित्त हामी सघाउँछौँ भन्ने किसिमका अलि नरमै भए पनि त्यो अभिव्यक्ति चाहिँ आइरहेको छ। हामीलाई पुरा विश्वास छ कि नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, मधेसी मोर्चा यो सबैको बीचमा सहमति भइसकेपछि नेकपा एमालेको आन्तरिक बहसहरूबाट हामी के जानकारी पाउँछौँ भने नेकपा एमाले पनि संविधानमा त्यो उपयुक्त संशोधनका निमित्त सघाउँछ र हामी दुई तिहाई बहुमत प्राप्त गर्छौँ।
उपयुक्त शब्द प्रयोग गर्ने बित्तिकै हिजोका दिनमा तपाईँहरूले यदि उठाउनु भएको मुद्दाहरू सही थियो वा एजेन्डा सही थियो वा सङ्घीयताको सवालमा, सीमाङ्कनको सवालमा हिजै गर्नुहुन्थ्यो होला। आज चाहिँ आएर फेरि उपयुक्त भने के हो? तपाईँहरू चाहिँ 2बाट 3मा जाने, 3बाट 4मा जाने कुरालाई चाहिँ स्वीकार गर्न तयार हो भने
होइन, हाम्रो उपयुक्त स्पष्ट छ, उपयुक्त हामीले 11 सूत्रमा भनि नै सकेका छौँ। हाम्रो भनाइ चाहिँ के छ भने कि काङ्ग्रेस माओवादीको यो जिम्मेवारी हो, पहिले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग सहमतिमा आउनुपर्छ। नेकपा एमालेका नेताहरूले पनि पहिले यो तीनटा पक्षमा के सहमति हुन्छ त्यो अगाडि आओस् अनि मात्रै हामी समर्थन गर्ने नगर्ने भन्ने बारेमा भन्छौँ। हामीलाई यो विश्वास छ कि उहाँहरूले यसलाई स्वीकार्नुहुन्छ र देशलाई समाधानको दिशातिर अगाडि बढ्न दिनुहुनेछ।
विश्वास त 9 महिना अगाडिदेखि नै थियो तपाईँहरूलाई। 9 महिनामा त केही पनि भएन। ओलीजी प्रधानमन्त्री भएर हटि पनि सक्नुभयो, तपाईँहरूको मागको चाहिँ टसमस हुनु भएन। आज आएर उहाँले ल हामी सघाउँछौँ भनिराख्दा विश्वास गर्ने कुराहरू त गफको लागि ठिक होला, वास्तविकता त्योभन्दा पर छ नि।
होइन, एउटा कुरा चाहिँ नेकपा एमालेको अगाडि आउँछ, आइसकेको छ, यो देशलाई द्वन्द्वको भुमरीमा अझ फसाउने हो कि देशलाई समाधान दिने हो, समाधानको बाटोमा खडा हुने हो कि समाधानलाई हैँसे हुस्ते गर्ने हो, त्यो नेकपा एमालेको अगाडि यो प्रश्न छ र नेकपा एमाले त्यो निर्णय गर्न सक्नुपर्छ। यदि नेकपा एमाले सही निर्णय गर्न सकेन भने जनताको अदालतमा ऊ चाहिँ उत्तरदायी हुन्छ।
आम जनताको भनाइ एउटा तपाईँ कहाँ राख्न चाहन्छु, एमाले पनि आफ्नो पोजिसनमा टसमस नहुने, मधेसी मोर्चा पनि आफ्नो पोजिसनमा टसमस नहुने, अथवा संविधान संशोधन नगरिकन निर्वाचन हुन सक्दैन, मधेसी मोर्चाले कुनै पनि हालतमा निर्वाचन गर्न दिँदैन भनिराखेका छन् भने एमाले के भनिराखेका छन् भने हामी देश राष्ट्रियता र देशको अखण्डता विरुद्धको कुनै पनि गतिविधि र संविधान संशोधनमा हाम्रो सहमति हुँदैन, अथवा उहाँहरू संविधान संशोधनलाई स्वीकार गर्न तयार नहुने, तपाईँहरू संविधान संशोधन नभई निर्वाचनलाई स्वीकार नगर्ने, यो दुईटाको आफ्नै पोजिसनको कारणले गर्दा देश 74 माघ 7 गतेपछि संवैधानिक सङ्कटमा फस्छ। त्यसपछि के हुन्छ?
होइन, एउटा कुरा चाहिँ सबैले बुझ्नुपर्छ कि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र सङ्घीय गठबन्धनको माग जनताको माग हो। हाम्रो पोजिसन जनताको पोजिसन हो र हामी यसलाई समाधान गर्न चाहन्छौँ। यदि नेकपा एमाले कुनै पनि हालतमा हामी समाधान हुन दिँदैनौँ, कुनै पनि हालतमा हामी सम्बोधन गर्न दिँदैनौँ भनेर भन्नुहुन्छ भने उहाँहरू जनताको विपक्षमा खडा हुनुभएको छ। उहाँहरू राष्ट्रियतालाई कमजोर गर्न चाहनुहुन्छ, उहाँहरू अखण्डतालाई, उहाँहरू सुन्नुहोस् न,
त्यही कुरा तपाईँहरूलाई भन्दै हुनुहुन्छ, तपाईँहरू राष्ट्रिय अखण्डताको माथि खतरा निम्त्याउँदै हुनुहुन्छ, तपाईँहरू चाहिँ देशको चाहिँ सार्वभौम सत्तामाथि चाहिँ प्रश्न चिन्ह खडा गर्दै हुनुहुन्छ भने उहाँहरूको तर्क, त्यही तर्क तपाईँहरूमाथि छ।
उहाँहरू अखण्डता होइन, उहाँहरू गलत तर्क गर्दै हुनुहुन्छ। समाधानको बाटोमा जो तगारो बन्छ त्यसले राष्ट्रियतालाई कमजोर गर्छ, त्यसले अखण्डतालाई कमजोर गर्छ।
त्यसो भए भनिदिनुहोस् न, तपाईँहरूले हिजोबाट 2बाट 1मा आउनुभयो, 1बाट चाहिँ अब 2बाट 1बाट 2मा जानुभयो, 2बाट चाहिँ 3मा पनि जान तयार हो।
बिल्कुलै होइन। हाम्रो माग चाहिँ स्पष्ट छ। हामी दुईमा गएका यस कारणले छौँ कि राज्य पुनर्संरचनाको उच्च स्तरीय आयोग जसमा हामी पनि सहभागी थियौँ, एमाले पनि सहभागी थियो, काङ्ग्रेस पनि सहभागी थियो, त त्यसको सुझाव अनुसार चाहिँ हामीले त्यसलाई बिस्तारै छलफल गरेर हामीले दुईटा प्रदेशको कुरा चाहिँ हामी गरेका छौँ। म यहाँ के भन्न चाहन्छु भने कि तपाईँले जुन भन्नुभयो नि, यो समाधानको बाटोमा तगारा उत्पन्न गर्ने हो भनेदेखि आफ्नो राजनीतिक स्वार्थको निमित्त, आफ्नो जिद्दीको निमित्त, आफ्नो अहमको निमित्त हाम्रा मुद्दा,
सबैलाई त राजनीतिक स्वार्थ नै छ नि, जनताको लागि त हुँदै होइन। आफ्ना व्यक्तिगत राजनीतिक कुराहरू, आफ्ना व्यक्तिगत भविष्य, राजनीतिक भविष्यलाई चाहिँ सुनिश्चित नहुने देखेर नै यतिका बाटाहरू, यतिका चाहिँ ताण्डवहरू भइराखेका छन् नि।
हाम्रो आन्दोलन जनताको एजेन्डासँग सम्बन्धित छ, हाम्रो सन्ततिहरूसँग सम्बन्धित छ, एक एक नागरिकसँग सम्बन्धित छ। यो कुनै राजनीतिक स्वार्थको कुरा होइन, यो न त सत्तामाथि वर्चस्व जमाउने कुरा हो। यो त नेकपा एमाले अहिलेसम्म जुन स्ट्यान्स लियो र खास गरेर पूर्व प्रधानमन्त्री केपी ओलीजी, उहाँले राजनीतिक स्वार्थवश, आफ्नो अहमवश, आफ्नो जिद्दीवश उहाँले देशलाई यत्रो ठुलो हानिसम्म पुर्याउनु भयो। त्यस कारणले अब हामी चाहिँ के विश्वास गर्न सक्छौँ भनेदेखि हामी आशा गरौँ उहाँहरू जसरी अहिले सोच्दै हुनुहुन्छ, विचार गर्दै हुनुहुन्छ, राम्रो निष्कर्षमा पुग्नुहुनेछ र यस समस्याको समाधानमा उहाँहरूलाई सघाउनुहुनेछ। यही देशको निमित्त, उहाँको पार्टीको निमित्त पनि यही जरुरी छ।
आन्तरिक रूपमा तपाईँहरूको केही आन्तरिक रूपमा केही तयारी त होला नि वृखेशजी, मलाई भनिदिनुहोस् न। आन्तरिक रूपमा तपाईँहरूले चाहिँ संविधान संशोधनको सवालमा र सीमाङ्कनको सवालमा तपाईँहरूले केही त एउटा माइन्डसेट त गर्नुभयो होला नि। 2बाट 3मै जानुपर्ने भने भयो भने पनि हामी जान तयार हो, वा हामी चाहिँ हाम्रो पूर्ववर्ती अडानमा चाहिँ कायम छौँ, योभन्दा तलमाथि हुँदैन, हुँदैन भने हुँदैन।
हाम्रो मागहरूमा हामी चाहिँ अडिग छौँ र हामीलाई पुरा विश्वास छ कि यही देशको निमित्त उपयुक्त समाधान हो र यसका निमित्त हामी नेकपा एमालेसँग पनि अन्य राजनीतिक दलहरूसँग पनि अनौपचारिक रूपमा हामीले गर्नुपर्ने छलफल, विचार विमर्शहरू हामी चाहिँ गरिरहेका छौँ। यसलाई अझ अगाडि बढाउँछौँ। त्यस कारणले यसमा तलमाथि हुने या यसबाट पछाडि हट्ने कुनै अवस्थै छैन, आवश्यकता पनि छैन।
कहिलेसम्म, अब अलिकति चाहिँ कन्साइज गरेँ मैले, कहिलेसम्म तपाईँहरू कम्तीमा एउटा संशोधन डकुमेन्टको चाहिँ प्रस्तावना तयार गर्नुहुन्छ, खेसरा तयार गर्नुहुन्छ र संसदमा लानुहुन्छ?
यो त मूलत राज्यको जिम्मेदारी हो र खास गरेर सरकारको जिम्मेदारी हो र जुन शर्तमा यो सरकारको निर्माण भएको छ त्यसले यो सरकारको जिम्मेवारी अझ बढाइदिएको छ र जति तीव्रताका साथ कार्य हुनुपर्ने हो अहिले त्यो महसुस हुन सकेको छैन। तर आशा गरौँ यो तीव्रताका साथ अगाडि बढ्छ। यदि अगाडि बढेन भनेदेखि तपाईँले भने जस्तै नेपालमा कुनै पनि चुनाव हुन सक्दैन र यो संविधानको कार्यान्वयन हुन सक्दैन, किनभने यो संविधान जनतालाई स्वीकार्य छैन।
यो संविधान यदि 74 माघ 7 गतेसम्म कार्यान्वयन हुन सकेन वा 3 तहको निर्वाचन हुन सकेनन् र यो संविधान भनौँ न स्वीकार हुन सकेनन् वा कसैले यसलाई चाहिँ अन गर्न सकेनन् भने त्यसपछि चाहिँ मधेसी मोर्चाले चाहिँ कति गुमाउँछ भने तपाईँहरूले गुमाउने चाहिँ एमाउन्ट के हो, तपाईँहरूले गुमाउने चाहिँ के हो त?
होइन, जनतालाई अनन्तजी एउटा कुरा, जनतालाई यो संविधान अहिलेसम्म स्वीकार्य भएको छैन र यो संविधान अस्वीकार्य छ भन्ने कुरा स्थापित पनि भइसकेको छ। यो संविधानलाई स्वीकार्य बनाइएन भने, जसरी अहिले यो अस्वीकृत छ, तर यो संविधान असफल हुन्छ। त्यसपछि जनताले संविधान निर्माण गर्ने अर्को बाटो रोज्छ।
अब अलिकति तपाईँको पार्टीको आन्तरिक कुरा गरेँ। तपाईँहरूले भर्खरै चाहिँ पार्टीको पहिलो महाधिवेशन सम्पन्न गर्नुभएको छ। तपाईँहरूको पार्टीमाथि अहिले पत्र पत्रिकामा पनि सामाजिक सञ्जालमा पनि प्रश्नहरू उठ्यो कि तपाईँहरूको पार्टी पनि उच्च वर्गको लागि चाहिँ मात्रै प्लेस हो, समावेशी भएन, तर तपाईँहरू एजेन्डा उठाउनुहुन्छ समावेशीको, तपाईँहरूको पार्टी समावेशी हुनु पर्दैन?
मलाई लाग्छ के भनेदेखि कि सरसर्ती कुनै एउटा व्यक्तिलाई हेरेर कसैले निर्णय गर्छ भन्ने अर्को कुरा हो। तर हाम्रो अहिले 74 सदस्यीय जुन केन्द्रीय कार्य समिति बनाएको छ त्यसमा उच्च वर्ग गर्नु, वर्गकै कुरा गर्नु हो भने यो विभेद हामी चाहिँ राजनीतिक क्षेत्रमा चाहिँ राख्दैनौँ। तर अहिले 60% भन्दा बढी जसलाई चाहिने निम्नवर्गीय भन्ने कुरा छ, हामी निम्नवर्गीय भन्दैनौँ, तर उहाँहरूको प्रतिनिधित्व छ, उहाँहरूलाई हामीले अगाडि बढाएका छौँ र हामीले अगाडि बढाएका होइनौँ, उहाँहरू आन्दोलनमा भाग लिएर आफ्नो योग्यता प्रमाणित गरेर चाहिँ आउनुभएको छ र त्यस्तो आरोपहरू व्यक्तिगत स्वार्थका निमित्त कुनै एउटा व्यक्तिलाई कुनै एउटा पूर्वाग्रहमा ग्रसित भएर कसैले लगाउँछ भने अर्कै कुरा हो।
केन्द्रीय पुरै आज होल टोटल तपाईँहरूको केन्द्रीय समिति चाहिँ तपाईँले भने जस्तै समावेशी त होला, तर मेजर 5 पदाधिकारीहरूमा समावेशी गर्नु पर्दैन?
होइन, पदाधिकारीहरू त्यो समावेशी गर्दाखेरि पदाधिकारीको आवश्यकता किन हो? त्यो कार्यका निमित्त हो, त्यो नेतृत्वका निमित्त हो। त्यसमा जो कार्यका निमित्त जो सटिक छन् तिनीहरूलाई चाहिँ हाम्रो पार्टी प्रेसिडेन्टले त्यो पदाधिकार सुम्पिनु भएको छ र अझै पनि हामीसँग धेरै योग्य साथीहरू हुनुहुन्छ र हाम्रा अध्यक्षज्यूले त्यसमा अझ सुधार गर्ने होमवर्कहरू गरिराख्नु भएको छ, त्यो चाहिँ हुन्छ। तर चाहिँ पदाधिकारीमा समावेशिता भन्नुभन्दा पनि समावेशी नै हो नि।
तपाईँहरूको पार्टी स्थापना हुँदा मेजर 17 जनाले पार्टी स्थापना गर्नुभएको थियो। मेजर 17 जनामा 2 जना, एकजना थारू गोविन्द चौधरी, अर्को चाहिँ तपाईँहरूको चाहिँ जितेन्द्र सोनल अहिले चाहिँ तपाईँहरूको पदाधिकारीमा अटाउन सकेका छैनन्। उहाँहरूको असन्तुष्टिले कसरी समावेश गर्नुहुन्छ?
पदाधिकारीमा उहाँ नअटाएर उहाँहरू असन्तुष्ट भएको मलाई त जानकारी छैन, अब तपाईँलाई जानकारी होला होइन।
हो, बजारमा यस्तै चर्चा छ, सामाजिक सञ्जालमा यही चर्चा छन्। उहाँहरू चाहिँ पार्टी कार्यालय पनि जान छोड्नु भएको छ, हामीलाई जानकारी दिनुभएको छ, हामीले त समाचारै लेखेका छौँ उहाँहरूको।
म तपाईँलाई जानकारीको निमित्त बताउँ, गोविन्द चौधरी अस्वस्थ भएर अहिले बिरामी हुनुहुन्छ र जितेन्द्र सोनलजी अहिले पनि पार्टीको काममा लाग्नु भएको छ। भोलि नै उहाँ चाहिँ नि हिमालय होटलमा बिहान 8 बजे एउटा युएनडिपीबाट अर्गनाइज गरेको कार्यक्रममा पार्टीको तर्फबाट नेतृत्व गर्दै हुनुहुन्छ। त्यस कारणले यो चाहिँ एउटा सङ्कुचित मानसिकताबाट, यो पूर्वाग्रहबाट कसैले केही भन्छ भनेदेखि अर्को कुरा हो, त्यस्तो कुनै जवाफ नै छैन। तर एउटा कुरा कि पदाधिकारी नभएर नै गोविन्द चौधरीको र जितेन्द्र सोनलको महत्त्व हाम्रो पार्टीमा कम भयो भन्ने कुरा कसैले सोच्छन् या तपाईँले नै सोच्नुहुन्छ भनेदेखि त्यस कुरालाई म मान्दिनँ।
किन नसोच्ने? तपाईँ समावेशीको कुरा गर्ने, तर तपाईँकै कार्य समिति समावेशी छैन भन्दा हामी त प्रश्न उठाउन पाउँछौँ नि त।
होइन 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 होइन, प्रश्न उठाउन त सुन्नुहोस् न, प्रश्न उठाउन त किन पाइँदैन?
तपाईँ राज्यसँग समावेशी इन्क्लुसिभ इक्विटीको कुरा गर्ने, तर तपाईँ आफ्नै पार्टी नहुने।
तर होइन अनन्तजी, प्रश्न उठाउन त किन पाइँदैन? तर कुनै नेता हाम्रो कुनै पदमा अहिले हुनुहुन्न, त्यस कारणले उहाँ असन्तुष्ट हुनुहुन्छ भन्नु र उहाँको अपमान भयो भन्नु नै अपमान हो। उहाँ अहिले पनि त्यतिकै महत्त्वपूर्ण हुनुहुन्छ हाम्रो पार्टीको निमित्त, हाम्रो नेता हुनुहुन्छ, हामीलाई नेतृत्व गर्दै हुनुहुन्छ। यसबारेमा कुनै भ्रम नै फैलाउँ, यो मेरो आग्रह हो।
मैले धन्यवाद दिएँ वृखेशजी, धन्यवाद।
धेरै धेरै धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो तराई मधेस लोकतान्त्रिक पार्टीका उपाध्यक्ष वृखेश चन्द्र लालजी। आजको लागि स्ट्रिट टक यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।